फाइनल्ली गाइज, मैले पनि 16 प्रो म्याक्स किन्न सफल भएँ। 16 Pro Max.
त्यसो माथि।
Okay, finally guys, मेरो 16 प्रो म्याक्स ओपनिङ भइसकेको छ, यहाँले देखिसक्नुभयो। गरिदिनु न त।
सर ल काँक्रा
वाउ। मान्छेहरूलाई तर पनि आफ्नो कमाइले, आफ्नो मेहनतले अब 2 लाखको फोन किन्न सक्नु भनेको पनि not a joke नि त। सो मैले चाहिँ के गाइज, मेरो थेक्बे आइसकेको छ र यहाँ चाहिँ के छ भनेर म तपाईँहरूलाई के छ भनेर यहाँहरूलाई म सरप्राइज के छ होला गेस गर्नुहोस् त। यहाँभित्र के छ भनेर चाहिँ म यहाँहरूलाई देखाउँछु। मैले चाहिँ यहाँ जस आफ्नो इच्छा रहर पुरा गरेँ भनेर यहाँहरूलाई मैले भनेँ, के छ भनेर म देखाउँछु है त। ओके, ढ्यान ट्याड्याङ, ल हेर्नुहोस्, मेरो चाहिँ नयाँ फोन 16 प्रो म्याक्स फोन चाहिँ आइसकेको छ होइन। यो चाहिँ फोन हो अनि यो चाहिँ 5000 वाटको पावर ब्याङ्क भयो होइन। अनि त्यस पछाडि यो चाहिँ कभर भयो होइन, सुपर प्रोटेक्ट कभर, यो चाहिँ कभर हो है। अनि यो चाहिँ इयरफोन हो रे, इयरफोन हो रे, कस्तो हुन्छ थाहा छैन, खासै राम्रो चाहिँ हुँदैन होला। अनि यो चाहिँ 20 वाटको एडाप्टर भनेको चार्जर हो, अब कतिको राम्रो छ थाहा छैन मलाई है। ग्लास प्रोटेक्टर होला सायद यो चाहिँ। अनि त्यस पछाडि यो चाहिँ एउटा किरिङ रहेछ है, किरिङ रहेछ होइन। सायदै यो चाहिँ अब एउटा गिफ्टको रूपमा पठाइदिनु भएको होला। Thank you so much पठाइदिनु हुने दिदीलाई है। अनि फाइनली मैले चाहिँ कोरिया आएर चाहिँ लगभग 2 वर्ष, 2.5 वर्षमा चाहिँ आफ्नो इच्छा रहर पुरा गरेँ भनौँ न। सक्नु त पहिल्यै सक्थेँ, तर पनि आफ्नो आफ्नो अब के के समस्याहरूले गर्दाखेरि मैले किन्न सकिरहेको थिएन र म चाहिँ 16 प्रो म्याक्स नै किन्छु भनेर वेट गरिरहेको थिएँ। 16 प्रो म्याक्स आएको पनि धेरै नै भइसक्यो, तर पनि मैले अहिले चाहिँ अब किन्न सफल भएको छु। नयाँ वर्षको उपलक्ष्यमा नयाँ गिफ्ट आफैलाई गरौँ भन्ने उद्देश्यले चाहिँ मैले फोन किनिसकेको छु। र ओके, यहाँहरूलाई म अनबक्सिङ पनि गरेर देखाउने छु। के फाइनल्ली र म चाहिँ भर्खरै कामबाट आइपुगेँ र कामबाट आएर चाहिँ नुहाइधुवाइ गरेर ड्रेस चेन्ज गरेर चाहिँ अब चाहिँ म मेरो नयाँ आइफोन अनबक्सिङ गर्न लागिरहेको छु। दिनभरि काममा थियो, थेक्बे चाहिँ दिउँसै आएको थियो होइन, अनि दिउँसो आएको थियो। अनि कति बेला घरमा गएर चाहिँ अनबक्सिङ गर्ने होला भनेर क्या एक्साइटेड भइरहेको थियो कि मनमा। अनि बल्ल तल्ल अब अहिले भर्खरै कामबाट आएँ। अनि कामबाट आएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ अब चाहिँ म मेरो नयाँ फोन अनबक्सिङ गर्दैछु। अनि यस्तो खुसीको कुरा हो नि त होइन, अब आफ्नो कमाइले यति ठुलो प्रगति, यति ठुलो अब हुन्छ नि, नर्मल आइफोन नर्मल्ली किन्न सकिँदैन नि त होइन। अनेस्टली कुरा गर्नु पर्दाखेरि आइफोन किन्न चाहिँ अलिकति राम्रै बजेट चाहिन्छ नि त। सो अब यहाँ दुःख गरे अनुसारको अब हामीले इन्कम राम्रै नै भइराखेको हुन्छ। सो प्राय के अरे फोन आइफोन त अब कोरिया आउने बित्तिकै प्रायले त किनिहाल्छ, तर मैले चाहिँ अब आफ्नै समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ किन्न सकिरहेको थिइनँ र मेरो फोन राम्रै पनि चलिरहेको थियो पहिलाको चलाएको। अनि त्यही भएर मैले चाहिँ नयाँ फोन चाहिँ अलिक पछि किन्छु भनेर अब सोचिरहेको थिएँ। मैले 15 किन्ने सोचेको थिएँ, फेरि होइन 16 आएपछि किन्छु भनेर सोचेर चाहिँ मैले 16 वेट गरेको। र फाइनली नयाँ वर्षको अवसरमा मैले चाहिँ नयाँ फोन किनिसकेँ। र अहिले चाहिँ अब कोरियाको महान चाड नयाँ वर्ष सलनाल पनि, कोरियनहरूको महान चाड सलनाल पनि अब आउँदैछ। अनि यसकै उपलक्ष्यमा पनि अब किनिदिउँ न त भन्ने भयो। मेरो पुरानो फोन पनि अलिक प्रब्लम आउन लागेको थियो, अनि त्यही भएर जस प्रब्लम भइसकेको छ, अलिकति गाह्रो भइरहेको थियो। अनि त्यही भएर नयाँ फोन चाहिँ किनेँ। र अब आफ्नै कमाइले नयाँ फोन किन्दा त ओहो यस्तो एक्साइटेड हुँदो रहेछ मनमा है। सो म यहाँहरूलाई ढिला नगरिकन मेरो नयाँ आइफोन चाहिँ म अनबक्सिङ गर्न लागिरहेको छु। म अनबक्सिङ गर्दैछु, हेर्नु होला। यस्तो छ, यस्तो प्याकमा आएको छ, किनभनेदेखि अलिक टाढाबाट आउनुपर्छ नि त, अनि फेरि बिचमा केही फुट्ने टुट्ने हुनसक्छ भन्ने उहाँहरूले चाहिँ मजाले ऱ्यापिङ गरेर चाहिँ पठाइदिनु भएको रहेछ है।
म चाहिँ खोल्दैछु है, क्या एक्साइटेड मनमा फुरुङ्ग भइरहेछ। भोलिदेखि त नयाँ फोन चलाउने भन्ने हुन्छ नि त। ल फाइनल्ली गाइज, मैले पनि 16 प्रो म्याक्स किन्न सफल भएँ फाइनल्ली। ठुलो सपना थियो, आज मैले पुरा गरेँ। मेरो जस्ट आइफोन चलाउने सपना थियो होइन, अब कोरिया गएर आइफोन किनेर आइफोन चलाउँछु भन्ने ठुलो सपना थियो, आज चाहिँ मैले फाइनली पुरा गरेको छु गाइस। र मेरो सपना चाहिँ पुरा भएको छ। मैले चाहिँ आइफोन 16 प्रो म्याक्स 512 जिबीको मलाई मनपर्ने कलर डेजर्ट टाइटेनियम चाहिँ मैले किनिसकेको छु। सो यो भयो आइफोन होइन। त्यस पछाडि के के अब फोनसँग चाहिँ के के आयो भन्दाखेरि चाहिँ, अनि यो रहेको छ पावर ब्याङ्क, यो रहेको छ पावर ब्याङ्क होइन। त्यस पछाडि रहेको छ चार्जरको टुप्पा, चार्जर होइन। अनि त्यस पछाडि यो रहेको छ कभर, मोबाइलको कभर हो यो चाहिँ है, यो कभर हो। ग्लास प्रोटेक्टर चाहिँ यहाँ रहेको छ भने यो चाहिँ रहेको छ इयरफोन। यिनीहरू चाहिँ खासै ओरिजिनल चाहिँ होइन है, प्रायः यिनीहरू यो चार्जरहरू होइन। अनि त्यस पछाडि यिनीहरू चाहिँ खासै ओरिजिनल चाहिँ होइन, यो चाहिँ प्रायः एउटा गिफ्टको स्वरूपमा चाहिँ उहाँहरूले पठाइदिने गर्नुहुँदो रहेछ। ओरिजिनल चाहिँ प्रायः यस्तो चार्जरहरू चाहिँ ओरिजिनल चाहिँ हामीले एप्पलकै स्टोरमै किन्नुपर्ने हुन्छ। अनि यो चाहिँ किरिङ चाहिँ उहाँले एउटा उहाँको चिनो पठाइदिनु भएको होला, दिदी, त्यो दिदी हुनुहुन्छ उहाँले पठाइदिनु भएको होला। सो यो चाहिँ यति रहेको छ। ल ओके, म यहाँहरूलाई चाहिँ यो चार्जरहरू पनि खोलेर देखाउँछु ल, कस्तो हुँदो रहेछ भनेर। चार्जर चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर, कस्तो हुन्छ चार्जरहरू चाहिँ म देखाउँछु है। चार्जरको एडप्टर चाहिँ छ, ओ एडप्टर, यो चाहिँ चार्जरको एडप्टर हो। अहिले चाहिँ टाइप सीको आउँछ होइन, एडप्टर भयो यो होइन। त्यस पछाडि यहाँ चाहिँ पावर ब्याङ्क, यो चाहिँ 5000 वाटको पावर ब्याङ्क, 5000 वाट त कमै सानै हुन्छ, त्यति धेरै उस हुँदैन नि त। 5000 वाटको पावर ब्याङ्क यस्तो हुँदो रहेछ है। एक्स्ट्रा यस्तो पनि लगाइदिएको हुँदो रहेछ। यो चाहिँ पहिलाको चार्जरहरूमा चाहिँ यस्तो हुन्थ्यो, यसपालिकोमा चाहिँ टाइप सी चल्छ नि त, यसपालिकोमा चाहिँ सबै आइफोनहरू चाहिँ टाइप सीमा चल्छ। पहिला चाहिँ यस्तो पिनको हुन्थ्यो, if by chance यो पनि चाहियो भने युज गर्दा हुन्छ भनेर। पावर ब्याङ्क यस एकदम उस रहेछ, के अरे हल्का स्मुथ टाइपको छ। इयरफोन यिनीहरू त सबै प्रायः चाइनिज हो कि, यो चाहिँ गिफ्ट स्वरूप पाउने हो, उहाँहरूले जस्तो अब गिफ्ट भनेर पठाइदिने हो, तर यिनीहरू चाहिँ राम्रो चाहिँ होइन। यो चाहिँ इयरफोन हो है, यस्तो हुँदो रहेछ इयरफोन चाहिँ। यो चाहिँ उसको हो कि त्यो तारको भन्दा पनि यो चाहिँ डोरीको हुँदो रहेछ क्या, त्यही भएर चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। डोरीको यो इयरफोनको तार चाहिँ यहाँसम्म चाहिँ तार हुँदो रहेछ, यहाँदेखि यता चाहिँ डोरी हुँदो रहेछ क्या। अनि यो चाहिँ आइफोन 16 प्रो म्याक्सको त्यो क्यामेराको प्रोटेक्टर हो कि, यो चाहिँ क्यामेरामा टक्क कभर लगाउँछ नि त, यो चाहिँ क्यामेराको यस्तो हो कि, क्यामेराको लगाउने हो यो चाहिँ, यस्तो छ। अनि क्यामेराको त्यो कभर हो यो चाहिँ। अनि यहाँ रहेको छ मेन चाहिँ यो ग्लास प्रोटेक्टर के, यसलाई चाहिँ कसरी लगाउने होला मलाई चाहिँ आउँदैन। यो त प्रायः अब मोबाइल पसलमा मात्रै लगाइदिन्छ नि त मजाले, अब यो चाहिँ कसरी लगाउने भन्ने चाहिँ तनाव भइरहेछ मलाई चाहिँ। यो लगाएन भने त फेरि ग्लासहरू कोरिन्छ नि त पुरै, त्यही भएर यो कसरी लगाउने होला, यो नलगाइ पनि हुँदैन। अब भिडियो हेर्दै लगाउनु पर्ला है अब, किनभने यसको लागि त एकदम प्र्याक्टिस चाहिन्छ क्या, यो लगाइराख्ने मान्छेलाई मात्रै सजिलो हुन्छ क्या यो लगाउनको लागि। कि अब चाहिँ म मेरो आइफोन 16 प्रो म्याक्स चाहिँ ओपन गर्न लागिरहेको छु। ओपन गर्न पनि माया लागिरहेको छ मलाई त, कस्तो नयाँ हुन्छ नि यो।
यहाँ हेर,
फाइनल्ली मेरो ड्रिम कम ट्रु, 16 प्रो म्याक्स चाहिँ आइसक्यो होइन मेरो।
बोलिरहेको छु नि मैले।
अब चाहिने बेरीमा अब म यहाँ खोल्न लाग्छु।
खोलेको छैन यहाँ।
अब टक्क यसलाई चाहिँ खोल्ने हो।
एउटा दुईवटा तिनवटा,
फोन त कति छ त मसँग त नि, ए फोनै फोन
तिनवटा
चारवटा भएसँग।
चारवटा।
सो अब मैले चाहिँ 16 Pro Max opening गर्न लागेको छु है त। ओके गाइज, फाइनल्ली म चाहिँ मेरो आइफोन 16 Pro Max 512 GB को डेजर्ट टाइटेनियम, मेरो एकदम फेभरेट कलर चाहिँ म ओपन गर्न लागिरहेको छु। अब चाहिँ मेरो सपना आजदेखि पुरा भएको छ आइफोन बोक्ने। ल अब चाहिँ म यहाँहरूलाई मेरो आइफोन ओपनिङ गरेर देखाइदिन्छु, देखाउन लागिरहेको छु। श्री गणेशाय नमः। वाउ, कोरियाको 2 वर्षपछि बल्ल बल्ल आइफोन किन्न सफल भएको छु गाइस, सपना पुरा भएको छ होइन। अब यहाँहरूलाई म देखाउन लागिरहेको छु जादु। ढ्यान ट्याड्याङ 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 ट्याड्याङ, वाउ, 16 Pro Max 512 GB को। ल हेर्नुहोस् कस्तो दामी कलर है। This is my favourite color. एकदम मलाई यो चाहिँ एकदमै मनपर्ने कलर, एकदम मलाई किन्न मन परिराखेको थियो यो कलर चाहिँ। सो अब यहाँहरूलाई म पनि अगाडि खोलेर देखाइदिन्छु ल। ट्याङ। अब ग्लास चाहिँ कसरी लगाउने भन्ने भइरहेछ क्या मलाई।
त्यो उकाएर लाउनु
यो चार्जर, यो चाहिँ चार्जर भयो होइन। चार्जर पनि कस्तो दामी आउँदो रहेछ क्या, हेर्नु न। चार्जर पनि कस्तो मजाको, यो तार पनि क्या डोरीको छ क्या।
माथि
ओके फाइनल्ली गाइज, मेरो 16 Pro Max opening भइसकेको छ, यहाँले देखिसक्नुभयो। ड्रिम चाहिँ कम ट्रु। आज मेरो मुख पनि लागिरहेको छैन है, खास भन्नुपर्दाखेरि चाहिँ खुसीले होला, जिब्रो पनि लाटिरहेछ, राम्रोसँग जिब्रो पनि लागिरहेको छैन मलाई आज।
खुसीले होला नि।
ओहो, यस्तो फिलिङ एक्साइटेड भइरहेछ यो फोन देखेर मलाई आजसम्म। अब मलाई यो एन्ड्रोइड फोनहरू त सबै फिका लाग्न थाल्दैछ यो देखेर। यसको वेटै खतरा हुँदो रहेछ क्या, यसको वेटै अर्कै हुँदो रहेछ क्या, बाफ्रे बाफ्रे है। सो मैले चाहिँ आइफोन किन्न सफल भएँ गाइज होइन। अब टक्क बेला ओपनिङ गरिदिउँ न त। ए वाउ दाइ क्या खतरा है।
सर ल काँक्रा चुकेछ, खतरा नि। अब त्यहाँ हातले छुनु त्यहाँ नछौ है त्यहाँ स्क्रिनमा।
ल अब यो कसरी लगाउने के उ चाहिँ
अब त्यहीँ राख, भुइँमा राख, त्यो अर्को उ गरेर राख।
ल।
ल भयो, भिडियो राखिदियो। अब
अब चाहिँ फाइनल्ली मेरो 16 Pro Max चाहिँ आइसक्यो होइन। ल thank you so much. म आफैलाई यो मेरो मेहनती हातलाई,
तिमीलाई धेरै धेरै
यो मेरो मेहनती हातलाई सलाम छ। खास त यो घोप्टाएर खिच्नु पर्ने।
तिमीलाई बधाई छ, नयाँ फोन किन्यौ।
फाइनल्ली गाइज मेरो 16 Pro Max चाहिँ ल ओपनिङ भइसकेको छ र यहाँहरूले फाइनल लुक्स पनि देखिसक्नुभयो। अब टक्क आजदेखि चाहिँ आइफोन चलाउने भइयो, खुसीको कुरा होइन। अनि अब अस्तिदेखि किन्ने प्लान थियो, आज चाहिँ प्लान सक्सेस भयो, पुरा भयो। अब आजदेखि चाहिँ आइफोन बोकिन्छ। हुन त नर्मल लाग्छ होला मान्छेहरूलाई, तर पनि आफ्नो कमाइले आफ्नो मेहनतले अब 2 लाखको फोन किन्न सक्नु भनेको पनि not a joke नि त। सो मैले चाहिँ फाइनल्ली किन्न सफल भएँ र अब चाहिँ मैले आइफोन चलाउँदैछु 16 Pro Max 512 GB guys. We are so excited, I am so excited होइन। सो फाइनल्ली मेरो सपना पुरा भयो। ल है त गाइज, खुसियाली यसरी मनाएँ मैले। कति नै संसारकै ठुलो चिज किन्नु नभन्नु होला, यो पनि एज अ बिग बिग हुन्छ नि, एकदमै ठुलो यो मेहनत परिश्रम गरेर मात्रै 2 लाखको फोन किन्न सकिन्छ, नत्र भने 2 लाख भनेको त चान्चुने कुरा होइन नि। ओहो, हामी भनेको नर्मल साधारण मान्छे हो नि त, तर पनि आफ्नो मेहनत गरे अनुसारको सपना चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहना भएको भएर चाहिँ मैले अब बिस्तारै बिस्तारै आफ्नो सपनाहरू पुरा गर्दैछु। ल thank you so much for watching guys. यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।